वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्रकृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, हाम्रो पात्रोको माध्यमबाट भदौ महिनाको मासिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई सर्वप्रथम त स्वागत गर्न चाहन्छु। दर्शकवृन्दहरू, अवश्य पनि हामीले मासिक राशिफलको माध्यमबाट यो महिनाभरि नै के गर्ने के नगर्ने, कुन कार्य गर्दा उत्तम परिणाम हामीलाई प्राप्त हुन्छ र कुन कार्यमा चाहिँ हात नै हाल्नु हुँदैन भन्ने आदि इत्यादि कुराहरू सबैलाई लिएर ग्रह गोचरको स्थितिलाई हामीले राखेर अनि भगवान सूर्य जो एउटा राशिमा एक महिना परिभ्रमण गर्नुहुन्छ उहाँलाई मुख्यतया आधार मानेर यहाँहरूको माझमा मासिक राशिफल लिएर आएको छु। दर्शकवृन्दहरू, जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, अवश्यमै पनि यो राशिफलले यहाँहरूको भदौ महिनाको लागि एउटा केही विषयवस्तु अगाडि बढाउनेछ भन्ने कुराकानी राख्दै दर्शकवृन्दहरू, अब हामीले यस यात्रालाई प्रारम्भ गरौँ जो हाम्रो मेष राशिबाट प्रारम्भ हुनेछ र हामीले राशिफल अन्तर्गत यो महिनाभरि नै कुन भगवानको उपासना गरेर या कुन देवताको उपासना गरेर अझै राम्रो फल प्राप्त गर्न सक्छौँ भन्ने जानकारी पनि यहाँहरूलाई मैले गराउनेछु। दर्शकवृन्दहरू, अब आउनुहोस् यात्रा प्रारम्भ गरौँ। मेष राशि हुनेहरूका लागि दर्शकवृन्दहरू भदौ महिनाको स्थिति हेरौँ भने आत्मविश्वास र अवसर यी दुवै कुरा तपाईले यो महिनाभरि जुटाउन सक्नुहुन्छ। अवसरहरू हातमा आउनेछन्, तर तपाईले ती कुराहरूलाई भुनाउनु चाहिँ पर्ने हुन्छ। सुरुमा केही दिनमा केही कुराहरू अपेक्षा अनुसार अगाडि नबढ्ला, तर मन खिन्न गर्नुपर्ने आवश्यकता छैन। धैर्यता राख्नुभयो भने परिस्थिति बिस्तारै तपाईको पक्षमा मोडिनेछ। लामो समयदेखि सोच्दै आएको योजना कार्यान्वयन गर्ने वातावरण पनि बन्नेछ। कार्यक्षेत्रमा तपाईको मेहनत र लगनलाई राम्ररी मूल्याङ्कन गरिनेछ। नयाँ जिम्मेवारी आउँदा सुरुमा दबाव अवश्य पनि महसुस हुन्छ, तर त्यसले एउटा नयाँ अवसरको ढोका पनि तपाईको खोल्दैछ। व्यावसायिक कार्यमा साथीहरूको सहयोग पनि राम्रो पाइनेछ। व्यापार गर्नेहरूलाई ग्राहकको विश्वास जित्ने अवसर पाउनेछन्। आर्थिक पक्षमा आम्दानी सन्तोषजनक रहने भए पनि अनावश्यक खर्च बढ्न सक्ने भएकाले हिसाब किताबमा ध्यान दिनु राम्रो हुनेछ। ठूला आर्थिक निर्णय लिनु अघि राम्ररी सोच्नु उपयुक्त हुनेछ। परिवारमा खुसीको वातावरण बन्नेछ। आफन्तसँगको दूरी घट्ने सङ्केत देखिन्छ। घरका ज्येष्ठ सदस्यको सुझावले महत्त्वपूर्ण निर्णयहरूमा सहयोग पुग्नेछ। प्रेम सम्बन्धमा मनका कुरा खुलेर गर्दा, खुलस्त तरिकाले कार्य गर्दाखेरि अझै राम्रो, अझै प्रगाढ हजुरले आफ्नो सम्बन्धलाई कायम राख्न सक्नुहुन्छ। पारिवारिक भावनात्मक जति दूरी रहेको छ त्यो हट्नेछ र दाम्पत्य जीवनमा एक अर्काप्रति अझै झन विश्वास दृढ हुनेछ, सबल हुनेछ र राम्रो हुनेछ। दाम्पत्य जीवनबाट सुखद समाचारको प्राप्तिको योग बन्दैछ। विद्यार्थीका लागि अध्ययनमा एकाग्रता बढाउने समय रहेको देखियो। प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो नतिजा ल्याउने समय देखियो। स्वास्थ्य चाहिँ सामान्य रहनेछ। अत्यधिक धेरै कामको चाप मात्र होइन, आरामलाई पनि प्राथमिकता दिनुहोस्। खालि कार्य मात्रै होइन, शरीरलाई रेस्ट पनि प्रदान गर्नुहोस्। छोटो यात्राले नयाँ अनुभवसँगै राम्रो लाभ पनि दिलाउनेछ। कुल मिलाएर महिनाको उत्तरार्धमा मनको महत्त्वपूर्ण इच्छा पूरा हुने सङ्केत पनि देखिएको छ। आफूले बोलेका शब्द र गरेका प्रतिबद्धताप्रति चाहिँ अडिग रहनुहोला। सामाजिक कुरा सहज रूपमा अघि बढ्नेछन्। यो महिना भगवान हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ र हनुमान चालिसाको पाठ त अवश्य पनि गर्नुहोस्, किनकि शनिको साढे सातीको प्रभाव पनि रहेको देखिएको छ। त्यसर्थ हनुमानजीको जति उपासना गर्नुहुन्छ विघ्न बाधाहरूलाई त्यति नै पन्साउँदै जानुहुन्छ। वृष राशि हुनेहरूको लागि दर्शकवृन्दहरू यदि भदौ महिनाको स्थिति हेरौँ भने अलिकति मिश्रित रहेको देखिएको छ। संयम र सही निर्णयले नै मात्र सफलता दिलाउनेछ। भनेपछि हतारमा छिट्टै यदि कुनै पनि कार्य गर्नुभयो भने असफलताका योगहरू बनिरहेका छन्। महिनाको सुरुवातमा केही काम अपेक्षा भन्दा ढिलो हुन सक्छ, तर धैर्यता राखौँ, सबै कामहरू सहज बन्नेछन्। तर चञ्चलता, मनको व्यग्रता र नाना प्रकारका जति पनि तपाईका मनमा सोच आइरहेका छन्, यो अलिकति तपाईको लागि नोक्सानदेह बन्न सक्छ। स्वास्थ्यको दृष्टिकोणले दर्शकवृन्दहरू यो महिना अलिकति कमजोर रहेको देखिएको छ। त्यसर्थ अवश्य पनि स्वास्थ्यप्रति सचेत रहनुहोस्। रोकिएका कामहरू पनि क्रमशः सुचारू हुने योग रहेको छ, तर मेहनत गर्न सदैव तत्पर रहनुहोस्। आर्थिक पक्षमा पहिलाका तुलनामा सुधार आउने सङ्केत रहेको छ।
बचत गर्ने सोचले भविष्यमा राम्रो आधार तयार गर्न सकिनेछ। नयाँ लगानी गर्नुभन्दा अहिले भएका स्रोतको उचित व्यवस्थापन गर्नु बढी लाभदायक हुनेछ। अर्थात् नयाँ कार्य प्रारम्भ नगरौँ, जुन कार्य हामी गरिरहेका छौँ त्यो कार्यलाई राम्ररी म्यानेज गर्ने, राम्ररी अगाडि बढाउने र राम्ररी त्यो कार्यप्रति एकाग्रचित्त हुने। जागिर गर्नेहरूले आफ्नो जिम्मेवारी पुरा गर्दा प्रशंसा पनि पाउनुहुन्छ। व्यापारमा पुराना सम्बन्धबाट लाभ मिल्नेछ। परिवारमा एक अर्काप्रति सहयोग र आत्मीयता बढ्नेछ। घरमा शुभ कार्यको चर्चा परिचर्चा पनि हुनेछ। पाहुनाको आगमनले पारिवारिक रमाइलो वातावरण निर्माण हुनेछ। प्रेम सम्बन्धमा साना कुरालाई ठूलो विवाद नबनाउँदा सम्बन्ध अझ मिठासपूर्ण रहनेछ। अर्थात् विशेष गरी प्रेम सम्बन्धलाई लिएर सानो सानो कुरामा यदि आफ्नो तर्क वितर्क कुतर्क गर्ने बानी छ भने हजुरले छोड्नु पर्यो। विवादबाट टाढा रहनुहोस्। दाम्पत्य जीवनमा एक अर्काको भावनालाई आपसी समझदारीको साथमा बुझेर एक अर्कालाई सम्मान दिनुहोस्। विद्यार्थीका लागि नियमित अध्ययनले अपेक्षाभन्दा राम्रो नतिजा ल्याउनेछ। कामको सिलसिलामा छोटो मिठो यात्राका योगहरू पनि बनेका छन्, तर विशेष गरी स्वास्थ्यलाई लिएर एकदमै सचेत रहनुहोस्। निन्द्रामा लापरवाही नगर्नुहोस् र खानपिनमा पनि सुधार गर्नु पनि आवश्यकता रहेको देखिएको छ। कार्यक्षेत्रमा तपाईँको प्रशंसा त हुनेछ, तर प्रशंसा प्राप्त गरेर कार्यक्षेत्रमा फेरि ढिलाइपना, सुस्तीपना र मैले गरेको त सबै कुरा ठिक छ भन्ने अहङ्कार चाहिँ नगरौँ। कसैलाई यदि सहयोग गर्नुभयो भने अवश्य पनि भविष्यमा त्यो सहयोगले तपाईँलाई लाभ पुर्याउनेछ। मनमा आएका हरेक कुरा तुरन्तै व्यक्त गर्नुभन्दा समय र परिस्थितिलाई बुझेर अनि मात्र निर्णय लिनु राम्रो हुन्छ र बोल्नु राम्रो हुन्छ। महिनाको अन्त्यतिर सुखद समाचारका सङ्केतहरू प्राप्त भएका छन् र शुभ कार्य थाल्नेको नयाँ अवसर चाहिँ महिनाको अन्त्यमा चाहिँ प्राप्त हुन सक्छ। यो महिनाभरि नै महालक्ष्मीजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ र सँगसँगै भगवान नारायणको आराधना पनि गर्न सक्नुहुन्छ। मिथुन राशि उनीहरूको लागि दर्शकवृन्दहरू यो महिनाको स्थिति हेरौँ भने राम्रो सोचले राम्रो परिणाम तपाईँलाई प्रदान गर्नेछ। धेरै कुराहरूमा हात नहालौँ, जति कुरा गरिरहनु भएको छ त्यसैलाई अगाडि बढाउँ। रोकिएका कामले गति लिन थाल्नेछन् र मनमा उत्साह र उमङ्गमा वृद्धिको योग देखिएको छ। बोल्ने शैलीले धेरै काम सहज बन्न सक्नेछ। नयाँ चिन्जान भविष्यमा उपयोगी साबित हुन्छ। कार्यक्षेत्रमा आफ्नो क्षमता देखाउने अवसर प्राप्त हुनेछ भने जिम्मेवारी बढे पनि आत्मविश्वास कायम रहनेछ। व्यापारमा नयाँ योजना यदि अगाडि बढाउन चाहनुहुन्छ भने समय सुखद र राम्रो रहेको देखियो। आम्दानीमा सामान्य सुधारको योग देखिएको छ। खर्च गर्दा प्राथमिकता छुट्याउनु बुद्धिमानी हुन्छ अनि अगाडि बढौँ। विद्यार्थीले अध्ययनमा अपेक्षित उपलब्धि हासिल गर्न सक्छन्। प्रतिस्पर्धात्मक परीक्षामा मेहनतको फल मिल्ने प्रबल सम्भावना छ। परिवारबाट राम्रो साथ र हौसला प्राप्त हुनेछ। दाजु भाइ दिदी बहिनीहरूसँगको सम्बन्ध अझ राम्रो बन्दैछ। प्रेम सम्बन्धमा आफ्नो कुरा खुलेर राख्दा दूरी हट्नेछ। दाम्पत्य जीवनमा सानो यात्राको योग बन्न सक्छ। स्वास्थ्य सामान्य रहनेछ, तर अनियमित दिनचर्याबाट चाहिँ टाढा रहनुहोस्, अर्थात् संयमित जीवनलाई अपनाउनुहोस्। सामाजिक कार्यक्रममा सहभागी हुने अवसर पटक पटक यो महिना प्राप्त हुन्छ। महिनाको अन्त्यतिर खोज अनुसन्धानको अवसर पनि प्राप्त हुनेछ। आफ्नो निर्णयमा अडिग रहनुहोस्, विश्वास राख्नुहोस्, परिणाम तपाईँकै पक्षमा आउँदैछ। यो महिना विशेष गरी भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ र यो महिनाभरि नै गणेशजीलाई मङ्गलबारको दिन चाहिँ दुबो पनि अर्पण गर्न सक्नुहुनेछ। कर्कट राशि हुनेहरूको लागि दर्शकवृन्दहरू भदौ महिनाको प्रारम्भिक विषयवस्तु हेर्दाखेरि कुनै कुराले यदि तपाईँ परेशान हुनुहुन्थ्यो भने त्यो कुराबाट अब तपाईँलाई मुक्ति मिल्दैछ, अर्थात् मन हलुका हुनेछ र आफूलाई अलिकति सहज फिल गर्नुहुन्छ। घर परिवारको साथ र सहयोगले विशेष हौसला पनि प्रदान गर्छ। रोकिएका कामहरू अघि बढ्ने सङ्केत देखिएको छ। धेरै कुरा आफ्नै पक्षमा हुँदै गएको महसुस पनि हुनेछ। आम्दानी सामान्य रहे पनि खर्चमा चाहिँ नियन्त्रण राख्नुहोस्। खर्च वृद्धि भयो भने समस्यामा पर्न सक्नुहुन्छ। आर्थिक सङ्कटको सामनासम्म गर्नुपर्ने अवस्था आउन सक्छ। कसैलाई दिएको पैसा फिर्ता आउने सम्भावना देखिएको छ, त्यसर्थ यदि कसैलाई तपाईले धन दिनुभएको छ भने अवश्य पनि प्रयास गर्नुहोला। काम गर्ने ठाउँमा नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ, तर त्यसले हजुरलाई नयाँ अवसर पनि प्रदान गर्नेछ। हतारमा निर्णय लिने बानी छ भने आफूलाई नियन्त्रणमा राखौं। पुरानो अनुभवले नयाँ समस्या समाधान गर्न मद्दत गर्नेछ र साथीभाइसँगको भेटले मन आनन्दित र प्रफुल्लित हुनेछ। आफन्तसँगको दूरी हट्नेछ र सँगसँगै प्रेम सम्बन्धमा विश्वास कायम रहनेछ। जीवनसाथीसँग राम्रो समझदारी कायम रहेको देखिएको छ। विद्यार्थीहरूले मेहनतको राम्रो प्रतिफल प्राप्त गर्नुहुन्छ। मेहनत गर्नुभयो भने सफलताका राम्रा सङ्केतहरू प्राप्त भएका छन्। स्पोर्ट्समा हुनुहुन्छ या कला क्षेत्रमा हुनुहुन्छ, अभिनय क्षेत्रमा हुनुहुन्छ भने तपाईको लागि समय अत्यन्त उत्तम रहेको देखियो। साहित्यको क्षेत्रबाट पनि सुखद समाचार तपाईले प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यमा चाहिँ सामान्य सावधानी अपनाउनु पर्ने रहेको देखियो। विशेष गरी पेट सम्बन्धित समस्याले तपाईलाई सताउन सक्छ। यात्राका योगहरूको कुराकानी गरौँ भने व्यापारिक यात्राका योगहरू तपाईको जीवनमा प्राप्त हुन सक्छ र धार्मिक कार्यमा चाहिँ अत्यन्त राम्ररी तपाईको मन लाग्नेछ। धार्मिक कार्यमा सहभागिताका स्थितिहरू पनि निर्माण हुनेछन् र घर परिवारमा कुनै प्रकारको धार्मिक आयोजन या उत्सव पनि हुन सक्छ। साझेदारी व्यापारमा लाभका योगहरू बनेका छन् र साझेदारी व्यापारलाई अगाडि बढाउने समय पनि रहेको देखिएको छ। अन्य पक्षहरू शानदार छन्। यो महिनाभरि नै भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गरौँ र सकेसम्म सोमबारको दिन भगवान शिवजीलाई दूध अर्पण गरौँ। अवश्य पनि भाग्यले राम्रो सहयोग पुर्याउनेछ। सिंह राशि हुनेहरूको लागि दर्शकवृन्दहरू भदौ महिनाको स्थिति हेरौँ भने तपाईले आफ्नो व्यक्तित्वलाई, आफूलाई र आफ्नो कलालाई चिनाउने समय रहेको देखियो। धेरै समयदेखि गरेको मेहनतको उचित परिणाम अब तपाईले प्राप्त गर्नुहुन्छ। तपाईको मेहनतको अब मूल्याङ्कन गर्ने समय हो। मनमा केही बेचैनी हुन सक्छ, संयमित राख्नुहोस्। सबै कुरा सफलतादायक स्थितिमा अगाडि बढिरहेका छन्। जीवनसाथीसँग आपसी विश्वास अझ बलियो बन्नेछ। विद्यार्थीले लक्ष्य अनुसार मेहनत गरे राम्रो नतिजा हात पार्न सक्नुहुन्छ। नयाँ सिप सिक्ने अवसर पनि मिल्न सक्छ। स्वास्थ्यमा सामान्य सजगता अपनाए पर्याप्त हुन्छ। पुरानो थकान हट्दै जानेछ। नवीन सञ्चारका योगहरू बनेका छन्। ऊर्जा बडा सुन्दर बन्दैछ र अवश्य पनि सफलतादायक समय। छोटो यात्रा फलदायी बन्न सक्छ। समाजमा तपाईको मान सम्मान बढ्ने, पद प्रतिष्ठामा वृद्धि हुने र पदोन्नतिका योगहरू पनि बन्न सक्छ। महिनाको अन्त्यतिर एउटा राम्रो सुरुवातले थप उत्साह दिनेछ। नयाँ जिम्मेवारी आउँदा आत्मविश्वासका साथ अघि बढ्नुहोस्। आफ्नो क्षमता देखाउने अवसर गुम्न नदिनुहोस्। यदि कुनै अवसर तपाईको ढोकामा आउँदैछ भने त्यसलाई राम्ररी क्याच गर्नुहोस् र अगाडि बढ्नुहोस्। आर्थिक पक्षमा चाहिँ केही क्रमिक सुधारका योगहरू रहेका छन् र अवश्य पनि सुधार गर्नुहोला। आम्दानी बढाउने नयाँ उपाय भेटिने योग छ। खर्च भने आवश्यक काममै गर्नु राम्रो हुन्छ। अनावश्यक खर्चबाट चाहिँ जोगिन पर्यो। परिवारमा खुसीको वातावरण छाउनेछ र टाढिएका आफन्तहरूसँग फेरि पुनः सम्पर्क बढ्नेछ। ऋण, धन इत्यादिका कुराहरूमा खुलस्त भएर कुरा गर्नुहोस्। पारिवारिक विषयवस्तुमा पनि शङ्काका बीजारोपण गर्दै नगरौँ। स्पष्ट संवाद कायम राखौँ। साझेदारी व्यापारमा पनि आफ्नो भावनालाई राम्ररी व्यक्त गरेर कार्यलाई अगाडि बढाउँ। व्यापार जति स्पष्ट हुन्छ त्यति नै तपाईले आफूलाई राम्रो फिल गर्नुहुन्छ। यो महिनाभरि नै भगवान सूर्यनारायणको आराधना र उपासना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ र यो महिनाभरि आइतबारको दिन चाहिँ अवश्य पनि भगवान सूर्यलाई अर्घ्य प्रदान गर्नुहोस्। यदि सदैव गर्न सक्नुहुन्छ भने त अति उत्तम। कन्या राशि उनीहरूको लागि दर्शकवृन्दहरू कामको चाप बढे पनि नतिजा राम्रो आउनेछ। पुरानो योजना अघि बढाउने समय मिल्ने सङ्केत देखिएको छ। सरकारी काममा अलिकति ढिलाइ सुस्ती हुन सक्छ, तर अन्ततः तपाईले विषयवस्तु टुङ्गो लगाउनुहुन्छ। कागजी प्रक्रिया पुरा गर्दा सजिलो हुनेछ, तर धैर्यता राखौँ। निजी क्षेत्रमा नयाँ अवसर देखिन सक्छ। व्यापारमा नयाँ सामान थप्ने सोच सफल हुन सक्छ। सेयर बजारसँग रिलेटेड कुराकानी, online, digital market, share market आदि इत्यादिमा चाहिँ बुद्धिमानी पूर्वक तपाईले निर्णय लिनुपर्छ। अरूको लैलैमा लागेर कार्य गर्नुभयो भने नोक्सानका सङ्केत पनि देखिएका छन्। घर, जग्गा इत्यादिको विषयवस्तुमा यदि अगाडि बढ्न चाहनुहुन्छ भने केही सुखद समाचार तपाईले प्राप्त गर्न सक्नुहुन्छ। ब्याङ्कसँग रिलेटेड या फेरि ऋण सम्बन्धित विषयवस्तुमा तपाईले सहजता पाउनुहुन्छ। अनुभवी व्यक्तिको सुझाव अत्यन्त काम लाग्नेछ। बोल्दा भन्दा काम गरेर देखाउने समय हो, त्यसर्थ एक्सनमा रहनुहोस्, सफलताका योग छन्। सानो गल्तीले पनि आलोचना बढाउन सक्छ। आलोचकहरू आउन सक्छन् अगाडि, विद्रोहीहरूले विरोध गर्न सक्छन्, तपाईको तल गुटबाजी हुन सक्छ। त्यसर्थ आँखा र कान दुवै खुल्ला राख्नुहोस्। नयाँ सिप सिक्ने, नयाँ कला सिक्ने अवसर पनि प्राप्त हुनेछ। स्वास्थ्यको दृष्टिकोणले यदि यो महिनाभरि कुरा गरौँ भने पाचन प्रणालीको विशेष ख्याल राख्नुहोस्। खानपान नियमित राख्नु लाभदायक हुनेछ। धार्मिक कार्यक्रममा सहभागी हुँदा मन शान्त रहनेछ। अरूको जिम्मेवारी अनावश्यक रूपमा नबोक्नुहोस्। महिनाको अन्त्यतिर रोकिएका कार्यहरू तपाईका पुरा हुनेछन् र यो महिनाभरि नै भगवान विष्णुको आराधना गर्नु अत्यन्त शुभप्रद र अत्यन्त राम्रो रहनेछ। यदि सकिन्छ भने बुधबारको दिन भगवान विष्णुलाई या भगवान श्रीकृष्णलाई या शालिग्राम भगवानलाई हजुरले तुलसी दल अर्पण गर्न सक्नुहुन्छ। तुला राशि हुनेहरूको लागि दर्शकवृन्दहरू यो महिनाभरि नै तपाईले पब्लिक रिलेसन राम्रो बनाउनुहुन्छ। भेटघाटका राम्रा सङ्केतहरू प्राप्त भएका छन्। सामाजिक प्रतिष्ठा तपाईको बढ्दैछ। मान्छेले चिन्नेछन्। नयाँ चिन्जान तपाईलाई उपयोगी साबित पनि हुन सक्छ भविष्यमा गएर। साझेदारीको काममा राम्रो परिणाम देखिनेछ। व्यापारमा ग्राहकहरू बढ्ने सङ्केत देखिएको छ। जति मानिसहरूलाई आफ्नो जीवनमा जोड्नुहुन्छ यो महिना, त्यति नै तपाईले सफलता पनि पाउनुहुन्छ। बैंक सम्बन्धित कामहरू सहज बन्नेछन्। घरको वातावरण अत्यन्त सुखद र रमाइलो रहनेछ। खर्चसँगै बचतमा पनि ध्यान दिनुहोस्। कार्यक्षेत्रमा महिनाको उत्तरार्धमा केही जिम्मेवारी थपिन सक्छ, तर तपाईले राम्ररी निर्वहन पनि गर्नुहुन्छ। सेयर बजारमा धैर्यता नै तपाईको लागि लाभदायक सिद्ध हुन्छ। मनको कुरा सही व्यक्तिसँग मात्र गर्नुहोस्। धेरै कुराहरू यदि सेयरिङ टाइपको हुनुहुन्छ, धेरै कुराहरू सेयर गर्ने बानी छ भने तपाईँ आफूलाई अलिकति नियन्त्रणमा राख्नुहोस्। आफ्ना गोप्य कुराहरू कसैसँग पनि खुलस्त नगरौँ। गर्नु नै छ भने पनि अत्यन्त विश्वासिलो पात्र हुनु पर्यो। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ र दाम्पत्य जीवनमा समझदारी कायम रहनेछ। विद्यार्थीहरूले नयाँ लक्ष्य बनाउनेछन् र त्यो लक्ष्यलाई प्राप्त गर्नको लागि मेहनत पनि गर्नेछन्। सानो यात्राले फाइदा दिनेछ। सरकारी कामले गति लिनेछ। स्वास्थ्यमा थकान हुन सक्छ। आरामप्रति पनि ध्यान दिनुहोस्। सामाजिक कार्यक्रममा तपाईको सक्रियता र सहभागिता अत्यन्त राम्रो विषयवस्तुबाट अगाडि बढ्नेछ। पुरानो विवादहरू तपाईले टुङ्ग्याउन सक्नुहुन्छ र महिनाको अन्त्यमा केही खुसीका कुराहरू पनि बन्दैछन्। केही खुसी दिने समाचार तपाईले प्राप्त गर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यो महिनाभरि नै यदि स्वास्थ्यको दृष्टिकोणले हेरौँ भने टाउको दुख्ने सम्बन्धी समस्याबाट तपाईँ पीडित हुन सक्नुहुन्छ। त्यसर्थ स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। बाँकी पक्षहरू शानदार छन्। कुनै पनि कार्य प्रारम्भ गर्नुभयो भने बीचमा नछोडौँ, त्यो कार्यलाई पूर्ण गरेर मात्रै अर्को कार्यलाई प्रारम्भ गरौँ। यो महिनाभरि तपाईले लक्ष्मीजीको विशेष आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ र सँगै शुक्रबारको दिन विशेष गरी लक्ष्मीजीलाई केही मिठाई अर्पण गर्न सक्नुहुन्छ। वृश्चिक राशि हुनेहरूको लागि दर्शकवृन्दहरू यदि यो महिनाको स्थिति हेरौँ भने परिवर्तनको सङ्केत बन्दैछ। केही नयाँ कुराहरू हुँदैछन् लाइफमा, केही परिवर्तनका योगहरू बन्दैछन्। परेशान, निराश र हताश हुनुहुन्थ्यो भने सुखद समाचारका सङ्केतहरू प्राप्त भएका छन्। धेरै दिनदेखि मनमा राखिएका योजनाहरूलाई अगाडि बढाउने समय रहेको देखियो। सबै कुरा एकै पटक खोज्नु हुँदैन, तर अलिअलि गर्दै क्रमशः कार्यलाई अगाडि बढाउनु भयो भने समय तपाईँकै फेभरमा रहनेछ। तर प्राथमिकतालाई छुट्याउन सक्नु पर्यो। कुन कुरा ठिक कुन बेठिक भन्ने कुरा बुझ्नु पर्यो। कुन कुरा पहिला गर्ने कुन पछि गर्ने भन्ने कुरा पनि बुझ्नु पर्यो। महिनाको सुरुवातमा पुरानो अनुभवले नयाँ निर्णय लिन सजिलो बनाउनेछ। कार्य सुरुवाती चरणमा ढिलाइ भए तापनि अन्तिममा राम्रो नतिजा ल्याउन सक्नुहुन्छ। वैदेशिक अध्ययन वा रोजगारको प्रयासले सकारात्मक मोड लिनेछ। सेयर बजारमा लगानी लगाउँदा विचार अवश्य पनि पुर्याउनुहोला। व्यापारमा पुराना ग्राहकबाट राम्रो साथ र सहयोग मिल्ने सङ्केत छ र नयाँ साझेदारी गर्दा सबै कुरा बुझेर मात्र अगाडि बढ्नुहोस्। समाजमा तपाईँको विचारको सम्मान हुनेछ र राजनीति वा नेतृत्वसँग जोडिएको कामले राम्रो छवि बनाउनेछ। लेखन र छापाखाना सम्बन्धित कार्य गर्ने व्यक्तिले नयाँ जिम्मेवारी पाउन सक्छन्। ऋण सम्बन्धित विषयवस्तुमा कुराकानी गरौँ भने अलिकति सहजताको प्राप्तिको योग बन्दैछ। पारिवारिक यात्राका अवसरहरू पनि प्राप्त भएका छन्। प्रेम सम्बन्धमा विश्वास कायम राख्नु आवश्यक हुनेछ। मनमा यदि शङ्काका बादल छाइरहेका छन् भने अवश्य पनि विचार पुर्याउनुहोला। खुलेर गरेको संवाद उपयोगी बन्नेछ। स्वास्थ्यमा थकान र निद्राको कमीलाई बेवास्ता नगर्नुहोस्। शुभ कार्यमा सहभागी हुने अवसर पटक पटक यो महिना तपाईलाई प्राप्त हुन्छ। आफूले दिएको वचन पुरा गर्नुभयो भने सम्बन्ध अझ प्रगाढ र राम्रो देखिनेछ। महिनाको मध्यतिर रोकिएका कामहरूलाई अगाडि बढाउन सकिनेछ यो महिनाभरि नै भगवान भैरवको आराधना गरेर या भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ र सोमबारको दिन विशेष गरी भगवान शिवलाई जल अर्पण गर्नुहोस्। धनुराशि हुनेहरूका लागि दर्शकबिन्दु यो महिनाको स्थिति हेरौँ भने नयाँ ठाउँ र नयाँ अवसरसँग जोडिने समय रहेको छ। टाढाबाट आएको खबरले मन उत्साहित बनाउनेछ, अवश्य पनि हौसला पनि थप्नेछ। वैदेशिक अध्ययन वा रोजगारीको प्रयासले राम्रो दिशा लिन सक्छ। वैदेशिक विषयवस्तुमा विचार गर्दै हुनुहुन्छ भने यो महिना बाहिर जाने सङ्केत पनि देखाउँछ या बाहिर जाने सुखद समाचार प्राप्त हुन्छ। अधुरो काम पुरा गर्ने अनुकूल समय मिल्नेछ। यदि व्यापार विस्तार गर्न चाहनुहुन्छ भने समय अत्यन्त अनुकूल व राम्रो रहेको देखियो। अनुभवी व्यक्तिको सल्लाहले ठुलो निर्णय लिन सहज हुनेछ। सरकारी परीक्षा वा प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो नतिजा आउने सम्भावना देखिन्छ। लेखन, शिक्षण र बौद्धिक काममा राम्रो प्रगतिको सङ्केत छ। घर जग्गा जमिन सम्बन्धित काममा लगानी गर्ने सोच आउनेछ र त्यो सुखद परिणामदायक पनि हुन्छ। ब्याङ्क तथा वित्तीय काममा सहज रूपमा अघि बढ्ने सङ्केत देखिन्छ। आत्मविश्वासको साथ व्यावसायिक कार्यमा अघि बढ्दा अवश्य पनि लाभका योगहरू बनेका छन्। सामाजिक क्षेत्रमा तपाईँको विचारले राम्रो स्थान पाउन सक्छ। समयको सही उपयोगले अरूभन्दा अघि बढ्ने अवसर मिल्नेछ र अवश्य पनि सामाजिक क्षेत्रमा नयाँ चिन्जान भविष्यमा अत्यन्त राम्रो स्थितिलाई लिएर आउँछ। अनावश्यक विवाद गर्नुभन्दा आफ्नो काममा केन्द्रित रहनु राम्रो हुनेछ। सानो प्रयासले पनि अपेक्षाभन्दा राम्रो उपलब्धि हात पार्न सक्छ। महिनाको उत्तरार्धमा आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन् र अवश्य पनि लाभका सङ्केत पनि प्राप्त भएका छन्। आफूले गरेको उचित प्रतिफलको प्राप्तिको योग पनि बन्दैछ। यो महिनाभरि नै भगवान श्रीकृष्णको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ र विशेष गरी बिहिबारको दिन यदि शालिग्राम भगवानलाई दुधबाट स्नान गराउनुहुन्छ भने शुभ लाभका सङ्केतहरू प्राप्त भएका छन्। मकर राशि उनीहरूको लागि दर्शकवृन्दहरू यो महिनाको स्थिति हेरौँ भने मेहनतको उचित प्रतिफलको प्राप्तिको योग बन्दैछ। धेरै दिनदेखि रोकिएका कामले बिस्तारै गति लिनेछ, तर क्रमशः हामी अगाडि बढ्न सक्छौँ। नयाँ जिम्मेवारीले अनुभवसँगै आत्मविश्वास पनि बढाउनेछ। काम गर्ने शैलीले राम्रो चर्चा पाउन सक्छ। पुरानो प्रयासको नतिजा यसै महिनाभित्र देखिन सक्छ। त्यसर्थ लाभका सङ्केत छन्। आफ्नो योजना समयमै अघि बढाउनु राम्रो हुन्छ। ढिलाइ नगरौँ, सुस्ती नगरौँ। अनावश्यक हतारले सानो गल्ती गराउन सक्छ। आर्थिक पक्ष सन्तुलित रहने देखिन्छ, तर अनावश्यक खर्चबाट त टाढा रहनु पर्यो। आम्दानीसँगै बचतमा पनि ध्यान दिन सक्नुभयो भने भविष्यमा सहज हुनेछ। घर मर्मत वा आवश्यक सामान खरिद गर्ने सोच बन्दैछ भने अवश्य पनि तपाईँले खर्च गर्नुहुन्छ। अनुभवी व्यक्तिको सुझावले महत्त्वपूर्ण निर्णय पनि लिन सकिनेछ। अधुरा कागजी कामहरू रहेका छन् भने समयानुसार नै टुङ्ग्याउन सक्नुहुन्छ। कामका सिलसिलामा नयाँ व्यक्तिसँग चिन्जान बढ्न सक्छ। सानो अवसरलाई पनि बेवास्ता नगर्नुहोस्। कुनै पनि प्रकारको अवसरले यदि तपाईँको ढोकालाई ढकढकाउँदैछ भने अवश्य पनि त्यो अवसरलाई तपाईँले राम्ररी लिनुहोस्, किनकि पछि त्यसैबाट तपाईँलाई सफलता मिल्दैछ। अरूको सफलतासँग आफूलाई तुलना गर्नुभन्दा आफ्नै लक्ष्यमा केन्द्रित भएर कार्य गर्नुहोस्। ईर्ष्या नगरौँ र कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आफूलाई केन्द्रमा राखेर गरौँ। समयको सही उपयोगले धेरै काम सहज रूपमा पुरा हुनेछन्। सामाजिक क्षेत्रमा तपाईँको व्यवहारको प्रशंसा हुनेछ र नयाँ ज्ञान, नयाँ कुरा सिक्ने सुखद अवसर पनि प्राप्त गर्नुहुन्छ। महिनाको उत्तरार्धमा केही कुराहरू तपाईँका राम्ररी अगाडि बढ्नेछन् र जुन कुरा तपाईँका भएका थिएनन् ती कुराहरू अगाडि बढ्ने सङ्केत देखिएको छ। आफ्नो निर्णयमा विश्वास राख्नुहोस्, अवश्य पनि उपलब्धि हासिल हुन्छ। यो महिनाभरि नै हनुमान चालिसाको पाठ गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। कुम्भ राशि हुनेहरूको लागि दर्शकवृन्दहरू यदि यो महिनाको स्थिति हेरौँ भने भदौ महिना तपाईँलाई तपाईँका विचारहरू, तपाईँको सोचहरूलाई पुरा गर्ने समय हो। कुनै पनि प्रकारको सङ्कल्प लिनुभएको छ भने त्यो सङ्कल्पलाई पुरा गर्ने समय हो। लामो समयदेखि मनमा रहेका योजनाहरूलाई अघि बढाउने समय हो। फरक ढङ्गले गरेको प्रयासले राम्रो परिणाम दिन्छ। त्यसर्थ अतिरिक्त मेहनत पनि गर्न पर्यो र अलिकति एक्स्ट्रा एफर्ट लगाएर काम गर्न पर्यो र सँगसँगै अलिकति नयाँपन लिएर आउनु पर्यो। काममा सृजनशीलता देखाउने अवसर मिल्नेछ। नयाँ प्रविधि वा नयाँ सिपलाई जोड्न सक्नु पर्यो। अनुभवी व्यक्तिहरूसँग सहकार्य गर्दा लाभदायक स्थिति देखिएको छ। आफ्ना विचार खुलेर राख्दा राम्रो साथ पाउनुहुन्छ। सामाजिक काममा तपाईँको सक्रियता बढ्ने सङ्केत देखिएको छ र अवश्य पनि भविष्यमा सामाजिक क्षेत्रबाट गरिएको कामले राम्रो नतिजा पनि दिनेछ। आर्थिक पक्ष बिस्तारै सबल बन्दै जानेछ। अनावश्यक खर्च घटाउन सक्नुभयो भने तपाईको बचत बढ्नेछ। सानो लगानीले पनि राम्रो प्रतिफल दिने योग छ। लेखन, अनुसन्धान, सूचना प्रविधि वा सृजनात्मक क्षेत्रमा काम गर्नेहरूलाई विशेष उपलब्धि मिल्न सक्ने समय रहेको देखियो। अरूको कुरामा धेरै अल्झिनुभन्दा आफ्नो लक्ष्यमा केन्द्रित भएर काम गर्नु यो सुखद परिणामलाई प्रदान गर्नेवाला हुन्छ। समयको सही उपयोगले धेरै कामहरू सहज बन्नेछन्। त्यसर्थ अनावश्यक रूपमा समयलाई बर्बाद नगरौँ। समयको विषयवस्तुलाई बुझौँ र अगाडि बढौँ। अधुरा योजना पुरा गर्ने अनुकूल वातावरण ग्रहहरूले आफै बनाउनेछन्, तर मेहनत त तपाईँले गर्न पर्यो। पुरानो अनुभवले नयाँ चुनौती पार गर्न मद्दत गर्नेछ। आफूमाथि गरिएको विश्वास कायम राख्न सक्नुभयो भने सम्मान पनि बढ्नेछ, व्यापार पनि बढ्नेछ, पारिवारिक विषयवस्तुमा सौहार्द पनि बढ्नेछ। यो महिना तपाईँले गरेको एउटा सही निर्णयले भविष्यका धेरै विषयवस्तुहरूलाई अगाडि बढाउनेछ। यो महिनाभरि नै विशेष गरी शनिदेव या भगवान हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। मीन राशि हुनेहरूको लागि दर्शकवृन्दहरू, शान्त स्वभावले धेरै बिग्रिन लागेका कामहरूलाई तपाईँले सम्हाल्न सक्नुहुन्छ। जति आफूलाई कुल एन्ड काम राख्नुहुन्छ त्यति नै सफलता प्राप्त गर्नुहुन्छ। हतारमा भन्दा सोचेर लिएको निर्णय बढी फलदायी हुनेछ। त्यसर्थ धैर्यतापूर्वक काम गरौँ। कुनै पनि कुरा गर्दै हुनुहुन्छ भने हतारमा नगरौँ। मनमा रहेको अन्यल बिस्तारै हट्दै जानेछ। आफ्नै क्षमताले नयाँ अवसर सिर्जना गर्न सक्नुहुन्छ। कसैले दिएको सुझाव महत्त्वपूर्ण साबित हुन सक्छ, बशर्ते तपाईँले राम्ररी सुन्न पर्यो। व्यापारमा ग्राहकको विश्वास बढ्ने सङ्केत देखिन्छ। कृषि, पशुपालन र खाद्यसँग सम्बन्धित विषयवस्तुमा राम्रो सुधारको सङ्केत देखिएको छ। कलात्मक क्षेत्रमा राम्रो रुचिको स्थिति। हातमा आएका अवसरहरू गुम्न नदिनुहोस्। दैनिक आम्दानीलाई व्यवस्थित गर्दा आर्थिक अवस्था सन्तुलित रहनेछ। कुनै नयाँ ठाउँसँग सम्बन्ध जोडिन सक्छ। नयाँ कार्य गर्न सकिनेछ। अध्ययन वा तालिमबाट राम्रो अनुभव प्राप्त हुनेछ। समाजमा विनम्र व्यवहारले तपाईँको सम्मान बढाउनेछ। आफन्तसँगको भेटघाटले मन हलुका महसुस हुन्छ। पुरानो मनमुटाव अन्त्य हुने सम्भावना देखिएको छ। आवश्यक सामान खरिद गर्ने योजना बन्न सक्छ र केही संसाधनहरू जुटाउन सक्नुहुन्छ। आफूले सुरु गरेको काम अन्तिमसम्म निरन्तरता दिनुहोस्। जबसम्म काम पुरा हुँदैन तबसम्म नयाँ कार्य पनि प्रारम्भ नगर्नुहोस्। सानो परिवर्तनले पनि जीवनमा सकारात्मक प्रभाव पार्ने सङ्केत देखिएको छ। आफ्नो मेहनतको मूल्य ढिलो भए पनि अवश्य प्राप्त हुनेछ, यो भावलाई बुझौँ र यो महिनाभरि नै भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुन्छ र विशेष गरी शुक्रबारको दिन चरालाई यदि दाना हाल्न सक्नुभयो भने अझै सुखद परिणाम तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त दर्शकवृन्दहरू, यो रह्यो मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिको राशिफल। र जति पनि दर्शकवृन्दहरू आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ, आफ्नो विषयवस्तु बुझ्न चाहनुहुन्छ, आफ्नो सम्पूर्ण जीवनको विषयवस्तुलाई व्यवस्थित ढङ्गबाट कुण्डलीको माध्यमबाट, चिनाको माध्यमबाट बुझ्न चाहनुहुन्छ भने अवश्य पनि हाम्रो पात्रोको माध्यमबाट ज्योतिष सेवामा गएर यहाँहरूले अनुभवी गुरुजनहरूबाट मार्गदर्शन प्राप्त गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू, अहिलेको लागि म धर्मेन्द्रकृष्ण पौडेल यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र फेरि पुनः समयअनुसार यहाँहरूको बिचमा उपस्थित हुने नै छु भन्ने बाचाको साथमा अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।